11औँ नगरसभामा नगर प्रमुख, उपप्रमुख, प्रदेश सभाका सभामुख लगायत प्रवेश गरिसक्नु भएको छ र अब नगरसभा सुरु हुने क्रममा रहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
प्रदेश नम्बर 1 प्रदेश सभाका सभामुख माननीय प्रदीप कुमारी भण्डारीज्यू, सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू र यस सभाका सदस्यज्यूहरू, धरान उपमहानगरपालिकाको 11औं नगरसभाको पहिलो बैठक प्रारम्भ हुन्छ। हामी धराने जनताको म्यान्डेट प्राप्त गरेर आएका छौँ। धराने जनताको हक हितलाई सर्वोपरि ठानेर जनताको सेवामा हामी समर्पित भएर पूर्ण निष्ठाका साथ, पूर्ण इमानका साथ, पूर्ण क्षमता र योग्यताका साथ सम्पूर्ण तरिकाले हामी समर्पित भएर काम गर्नेछौँ। मिलेर हामीले काम गर्नु छ धरानको सुशासन र विकासको लागि। यहाँ सम्पूर्णलाई म यो आग्रह गर्न चाहन्छु र यस बैठकमा यहाँहरू सबैलाई स्वागत तथा अभिवादन। अब म प्रदेश नम्बर 1 प्रदेश सभाबाट गाउँ सभा र नगर सभा सञ्चालनका लागि व्यवस्था गर्न बनेको ऐन 2075 को दफा 15 को 3 बमोजिम प्रमुख उपप्रमुख समेत सभाको बैठकमा अनुपस्थित भएको अवस्थामा बैठकको अध्यक्षता गर्न 5 जना सदस्यको नामावली प्रस्ताव गर्न अनुमति चाहन्छु। प्रस्तावित नामहरू यस प्रकार छन्। 1 श्री लोकेन्द्र फागु वडाध्यक्ष वडा नम्बर 11। 2 श्री कृष्ण प्रसाद भट्टराई वडाध्यक्ष वडा नम्बर 14। 3 श्री भूपेन्द्र भट्टराई वडाध्यक्ष वडा नम्बर 6। 4 श्री विवेक राई वडाध्यक्ष वडा नम्बर 10 र 5 श्री नरेन्द्र कुमार राई वडाध्यक्ष वडा नम्बर 18। प्रस्तावित नामहरूलाई अनुमोदन गरिदिन अनुरोध गर्दछु। धन्यवाद। अब म यस उपमहानगरपालिकाको 11औं नगरसभामा आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्न उपप्रमुख श्री महेन्द्र विक्रम बेगालाई समय उपलब्ध गराउँछु।
आदरणीय नगरसभाका अध्यक्षज्यू, प्रदेश सभाका माननीय सभामुखज्यू, प्रदेश सभाका सदस्यज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, 2079 साल वैशाखमा सम्पन्न भएको स्थानीय तह निर्वाचनबाट निर्वाचित यो गरिमामय सभामा धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रम पेश गर्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेको छु। हालै सम्पन्न स्थानीय तह निर्वाचन अन्तर्गत यस उपमहानगरपालिकामा हामी सबैलाई आफ्नो अमूल्य मत प्रदान गरी विजय गराई यस सुन्दर नगरीको सेवा गर्ने अवसर प्रदान गर्नुहुने सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आभारसहित हामी सबैको तर्फबाट धन्यवाद व्यक्त गर्दछु। यस अवसरमा नेपालको प्रजातान्त्रिक आन्दोलन राजनीतिक अग्रगमन र लोकतन्त्रको सबलीकरणको क्रममा भएका ऐतिहासिक आन्दोलनहरू एवं जनयुद्धमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 महामारीले तपाईँ हामीलाई त्रसित तुल्याएको सबैमा विदितै छ। यो खोप लगायत स्वास्थ्य मापदण्डको प्रभावकारी परिपालनाद्वारा भर्खरै जनजीवन सामान्यतर्फ उन्मुख हुँदै गएको सन्दर्भमा हामीले हाम्रो अर्थतन्त्रलाई पुनरुत्थानशील क्रियाकलाप मार्फत अगाडि बढाउँदै तीव्र र दिगो आर्थिक विकास गरी समृद्ध नेपाल, सुखी नेपालीको मूल लक्ष्य हासिल गर्नु परेको छ। सुन्दर, समुन्नत र समृद्ध धरान नगरी निर्माण गर्ने हाम्रो सङ्कल्प समस्त धरानवासीको चाहना र हामीले भर्खरै सम्पन्न निर्वाचनमा मत माग्ने क्रममा हाम्रा मतदाताहरूप्रति अभिव्यक्त गरेका प्रतिज्ञाहरू पुरा गर्ने दिशामा हामीले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रमलाई केन्द्रित गरेका छौँ। नम्बर 1, लगानी मैत्री नीति तथा औद्योगिक पूर्वाधार सुदृढीकरण गर्दै उद्योग तथा पर्यटन विकासको नीति लिनेछ। नम्बर 2, वैदेशिक रोजगारबाट प्राप्त रिमिटेन्सको व्यावसायिक तथा उत्पादनमूलक सेवामा लगानी गर्ने वातावरण निर्माण गर्ने विशेष पहल गरिनेछ। नम्बर 3, उद्योग व्यवसाय दर्ता, नवीकरण, स्थानान्तरण तथा नामसारी जस्ता प्रशासनिक प्रक्रियालाई प्रविधि मैत्री बनाउँदै सरलीकरण गरिनेछ। नम्बर 4, सम्पूर्ण स्वदेशी कच्चा पदार्थ प्रयोग गरी उत्पादन गर्ने साना तथा मझौला उद्योगहरूलाई उत्पादन स्थलसम्म सडक पूर्वाधार तथा विद्युतीकरणको पहुँच पुर्याइनेछ। नम्बर 5, औद्योगिक तथा व्यावसायिक विकासका लागि सुनसरी उद्योग वाणिज्य सङ्घसँग साझेदारीको नीति लिइनेछ। नम्बर 6, औद्योगिक प्रदर्शनी स्थलको सम्भाव्यता अध्ययन गरी निर्माण कार्य अगाडि बढाइनेछ। नम्बर 7, वडा नम्बर 6 पालमारीमा प्रारम्भ भएको औद्योगिक ग्राम पूर्वाधार निर्माण कार्य सार्वजनिक निजी साझेदारी नमुना अनुसार अगाडि बढाइनेछ। सोको व्यवस्थापनमा समेत PPP model अवलम्बन गरिनेछ। धरान 8 धराने जनताको मागलाई मध्यनजर गर्दै सबै प्रकारका शिक्षा सुनिश्चितता गरी सुनसरी उद्योग वाणिज्य सङ्घको सहकार्यमा रात्रिकालीन बजारको सुरुवात गरिनेछ। नम्बर 9, पर्यटन मार्फत आर्थिक वृद्धि हासिल गर्न धरान नगरको पर्यटन परियोजना तर्जुमा गरी सोही आधारमा पर्यटन पूर्वाधार विस्तार र पर्यटन विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। नम्बर 10, नगरभित्रका पर्यटकीय स्थलहरू जोड्न टुरिस्ट रोड नेटवर्क कार्यान्वयन प्रारम्भ गरिनेछ। नम्बर 11, विगतदेखि धरानमा नेपाल पर्यटन बोर्डको सहलगानीमा आयोजना भइरहेको इस्ट टुरिज्म मार्टलाई धरानको ब्रान्ड क्रियाकलापको रूपमा लिई हरेक वर्ष सञ्चालन गरिनेछ। नम्बर 12, विभिन्न जात जातिका परम्परागत पर्व, संस्कार र शक्ति खेलको प्रवर्धन गरिनेछ। नम्बर 13, नगरभित्र कृषि उत्पादन प्रशोधन उद्योग स्थापना गरी सञ्चालनमा ल्याइनेछ। नम्बर 14, विभिन्न जात जातिहरूको ऐतिहासिक, सांस्कृतिक, धार्मिक पहिचान अवगत गराउन पर्यटकहरूलाई बस्नका लागि होमस्टे छनौट गरिनेछ। त्यस्ता छनौट भएका घरहरूलाई शान्त रमणीय वातावरण पर्यटक राख्ने व्यवस्था मिलाउन सहयोग गरिनेछ। नम्बर 15, सहरका मुख्य चोक र नगरका प्रदेशहरूमा प्रवेशद्वारहरूमा पर्यटकीय क्षेत्रको परिचय दिई पर्यटक आकर्षण गर्न डिजिटल डिस्प्ले बोर्डहरू राखिनेछ। नम्बर 16, राष्ट्रिय पहिचान स्थापित गरेको धरानी कालो बङ्गुरको विशुद्ध प्रजातिको व्यावसायिकरण एवं व्यावसायिक बङ्गुर पालन साथै तिलपानी रक्सीको प्रवर्धन मार्फत गरिबी न्यूनीकरण र विपन्न नागरिकहरूको जीविकोपार्जनमा सुधार ल्याइनेछ। नम्बर 17, अन्तर्नगर सम्बन्ध प्रवर्धन गर्दै अन्य स्थानीय तहहरूका असल अभ्यासहरूलाई अनुसरण गरी पर्यटन प्रवर्धन गर्न तथा थप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नगरहरूसँग भगिनी सम्बन्ध विस्तार गरिनेछ। नम्बर 18, नगरभित्रका पर्यटकीय स्थलहरूको प्रचार प्रसारका लागि डकुमेन्ट्री प्रसारण र ब्रोसरहरूको वितरण गरिनेछ। नम्बर 19, धरान भ्रमण गर्न आउने पर्यटकहरूलाई स्थानीय उत्पादनका रूपमा रहेका रैथाने बालीहरूबाट बन्ने परिकारहरू ब्रान्डको रूपमा खान उपलब्ध गराइनेछ।
ख, कृषि तथा पशुपन्छी सम्बन्धी नीति तथा कार्यक्रम। 1, उच्च मूल्यका फलफुल, तरकारी तथा अन्नबालीहरूको पकेट क्षेत्रहरू पहिचान गरी सघन कृषि क्षेत्र निर्माण गरी ती स्थानहरूमा विशेष कार्यक्रम सञ्चालन गरिनेछ। नम्बर 2, रैथाने बालीहरूको बिउ संरक्षण, खेती विस्तार र बजारीकरणको लागि विशेष प्रबन्ध मिलाइनेछ। नम्बर 3, स्थानीय कृषि उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यले धरान 14 नम्बर वडाबाट सुरु गरिएको दुग्धजन्य परिकारको ब्रान्डिङ गरिनेछ। नम्बर 4, कृषि उपजको आयात प्रतिस्थापनको नीतिले कृषि तथा पशुपालनलाई आधुनिक प्रविधिमा आधारित तुल्याउँदै व्यवसायीकरण गरिनेछ। नम्बर 5, नगरभित्रका कृषकहरूको वर्गीकृत एवं विस्तृत तथ्याङ्क आधार निर्माण गरिनेछ। नम्बर 6, उत्पादन लगायत थोक तथा खुद्रा मूल्य विश्लेषण गर्दै बिचौलियाबाट उत्पादकमाथि हुने ठगी तथा शोषण नियन्त्रणका लागि मुख्य कृषि उपजको नगरभित्र समर्थन मूल्य निर्धारण गरिनेछ। त्यहाँ प्रिन्ट मिस्टेक भएको, के अरे त्यहाँ प्रिन्ट आउट गर्दा मिस्टेक भएको होला। यो अहिले जे पढेको त्यो चाहिँ हो है। अहिले थप्नु त्यहाँ लेख्नु होला तपाईँले।
ठिकै छ, नम्बर मात्रै रहेछ।
अनि एकजना बोल्नु न।
नम्बर मात्रै मिस्टेक हो, ठिकै छ। ठिक छ, नम्बर मिस्टेक छ।
त्यो तपाईँहरूले रातो इङ्क बोक्नु भएको छ भने त्यसले मार्किङ गरिराख्नु होला। यो वाचन गरिसकेपछि प्रश्न।
नम्बर 7, नगरभित्र वडा नम्बर 4, 5, 6 र 20 लाई सघन कृषि क्षेत्र घोषणा गरे अनुरूप ती वडाहरूलाई सिँचाइ, कृषि सडक, विद्युतीकरण, कृषि बजार, शीत भण्डार तथा गोदाम घरहरूको पूर्वाधार निर्माण गरिनेछ। नम्बर 8, मासु पसल तथा बरचलाहरूको पूर्वाधार स्तरोन्नति गरी स्वास्थ्य मापदण्डमा आधारित तुल्याइनेछ। नम्बर 9, कृषि उपजको बजारीकरणमा बिचौलियालाई हटाई कृषक व्यवस्थापक र ग्राहक सहितको संयन्त्र स्थापना गरी महँगी नियन्त्रणका लागि विशेष प्रयत्न गरिनेछ। नम्बर 10, स्थानीय उत्पादनको प्रवर्धन र बजारीकरणको लागि संयन्त्र तयार गरिनेछ। नम्बर 11, अर्गानिक खेतीको विस्तार र तरकारी तथा खाद्यान्नमा विषादीको उचित व्यवस्थापन गर्न विशेष व्यवस्थापन गरिनेछ। ग, सहकारी सम्बन्धी नीति तथा कार्यक्रम। 1, सहकारी संस्थाहरूको संस्थागत सुशासन प्रवर्धन गर्दै निक्षेपकर्ताहरूको हित संरक्षणका लागि अनुगमन समिति निर्माण गरी अनुगमनलाई प्रभावकारी तुल्याइनेछ। नम्बर 2, उत्पादनमूलक सहकारीहरूको स्थापना गरिएमा बिउ पुँजी लगानीको रूपमा सहयोग उपलब्ध गराइने र वार्षिक उत्पादनका अनुदान दिने नीति लिइनेछ। नम्बर 3, नगरभित्र स्थापना हुने कृषि समूह, निजी फर्म र सहकारीहरूको दर्ता तथा कार्यक्षेत्र अनुमति जस्ता विषयहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाइनेछ। नम्बर 4, सहकारीहरूको माध्यमबाट उत्पादनशील क्रियाकलापमा संलग्न नागरिकहरूको पुँजी सङ्कलन तथा परिचालन गरी साना तथा स्वरोजगारीका अवसर सिर्जना गरी गरिबी न्यूनीकरण गर्ने योजनालाई निरन्तरता दिइनेछ। 3 नम्बर, सूचना तथा सञ्चार सम्बन्धी नीति तथा कार्यक्रम। नम्बर 1, पत्रकार महासङ्घ सुनसरीको सहकार्यमा स्थानीय सञ्चार गृहहरूको सुदृढीकरण गर्दै सञ्चार संस्था र नगरपालिकाको सहकार्यमा जनहितकारी सूचनाहरू सम्प्रेषण गर्ने, नगरका निर्णय तथा सूचनाहरूमा सञ्चार संस्थाहरूको पहुँच बढाई खुल्ला सरकारको नीति लिनेछ। नम्बर 2, नेपाल टेलिभिजनको सहकार्यमा सञ्चालित हाम्रो धरान टेलिभिजन प्रसारण कार्यक्रमलाई निरन्तरता दिनेछ। साथै स्थानीय टेलिभिजन सङ्घकोहरूसँग समेत सहकार्य गरिनेछ। प्रस्तुत गर्न गइरहेको छु। नम्बर 1, सामाजिक विकास सम्बन्धी नीति तथा कार्यक्रम। क, शिक्षा को 1 नम्बर, नगर शिक्षा नियमावली, नगर शिक्षा नीति, बहुभाषा शिक्षा निर्देशिका जस्ता कानुनी तथा नीतिगत व्यवस्था गरी सो मार्फत शिक्षा क्षेत्रको गुणस्तरीय नियमन एवं प्रवर्धन गरिनेछ। नम्बर 2, धरान उपमहानगरपालिकाको स्थानीय शिक्षा पाठ्यक्रम लागू गरिनेछ। यस्तो पाठ्यक्रममा अतिरिक्त क्रियाकलाप र विविध समुदायका जातीय तथा सांस्कृतिक पहिचानहरूको बोध गराउन अवलोकन भ्रमण पद्धतिबाट अभ्यास कक्षा र प्रयोगात्मक शिक्षा दिन जोड दिनेछ। साथै ट्राफिक नियमलाई पाठ्यक्रममा समावेश गरिनेछ। नम्बर 3, विद्यालय बाहिर रहेका र बिचैमा विद्यालय छाड्ने दलित तथा अन्य सबै समुदायका बालबालिकाहरूलाई विद्यालय शिक्षा पुरा गर्न प्रोत्साहनका लागि विशेष प्याकेज सञ्चालन गरिनेछ। नम्बर 4, विद्यालयहरूको भौतिक पूर्वाधार, स्वास्थ्य तथा सरसफाइको सुविधा र आधारभूत खानेपानी सुविधा विस्तार गर्दै शिक्षकहरूको व्यावसायिक क्षमता विकासको लागि लगानी गरिनेछ। नम्बर 5, संस्थागत विद्यालयहरूको विभिन्न सूचकहरूको आधारमा वर्गीकरण गरी वैज्ञानिक ढङ्गले शुल्क निर्धारण गरी लागू गराइनेछ। नम्बर 6, अङ्ग्रेजी माध्यमबाट शिक्षा दिन इच्छुक नयाँ सामुदायिक विद्यालयहरूलाई पूर्वाधार तथा शिक्षक दरबन्दी लगायतका कार्यमा प्रोत्साहन दिई सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर प्रवर्धन गरिनेछ। नम्बर 7, विद्यालय शिक्षकहरूको अभिलेख व्यवस्थापन गरी नगरको शैक्षिक विकासमा उनीहरूको अनुभवलाई उपयोग गरिनेछ। नम्बर 8, संस्थागत विद्यालयहरूमा कार्यरत शिक्षकहरूलाई श्रम ऐनले तोके बमोजिम न्यूनतम पारिश्रमिक उपलब्ध गराउने नीति कार्यान्वयन गरिनेछ। नम्बर 9, सामुदायिक विद्यालयहरूमा शिक्षक विद्यार्थी अनुपातमा विषयगत दरबन्दी मिलान एवं शिक्षक सरुवालाई व्यवस्थापन गरिनेछ। नम्बर 10, उत्कृष्ट शैक्षिक गन्तव्य धरान हाम्रो पहिचान भन्ने लक्ष्य प्राप्तिका लागि सरकारी तथा निजी क्षेत्रका शैक्षिक संस्थाहरूबाट प्रदान गर्ने उच्च शिक्षालाई थप गुणस्तरीय, सुदृढ र सर्वसुलभ तुल्याउन त्यस्ता प्राज्ञिक संस्थाहरूसँग सहकार्य र साझेदारी गरिनेछ। नम्बर 11, विद्यालयहरूको भौतिक पूर्वाधार निर्माण गर्दा बाल मैत्री तथा अपाङ्ग मैत्री संरचना निर्माणको नीतिलाई निरन्तरता दिइएको छ। नम्बर 12, सबै विद्यालयहरूमा पुस्तकालय, विज्ञान र कम्प्युटर प्रयोगशाला स्थापनाको नीति लिनेछ। नम्बर 13, शिक्षक तथा विद्यालय कर्मचारीहरूको पारिश्रमिक मासिक रूपमा सोझै सम्बन्धित व्यक्तिको खातामा जम्मा हुने प्रणाली लागू गरिनेछ। नम्बर 14, शैक्षिक तथ्याङ्कलाई सुदृढ तथा प्रभावकारी तुल्याउन सबै सामुदायिक तथा संस्थागत विद्यालयहरूमा एएमएस प्रणाली निरन्तरता दिइनेछ। नम्बर 15, नगर क्षेत्रभित्रका गुरुकुल, मदरसा र गुम्बा जस्ता विद्यालयहरूको स्तरोन्नति गर्दै लगिनेछ। नम्बर 16, नगर प्रमुख सहायता कोष निर्माण गरी अति विपन्न बालबालिकाहरूलाई निशुल्क शैक्षिक सामग्री, पोसाक तथा छात्रवृत्तिको व्यवस्था गरी सिपमूलक शिक्षा दिइनेछ। नम्बर 17, संस्थागत विद्यालयहरूले शिक्षा क्षेत्रमा पुर्याएको योगदानलाई उच्च कदर गर्दै नगरको शैक्षिक उन्नयन र विकासमा निजी विद्यालयहरूको पृष्ठपोषण र प्राथमिकताको पहिचान गर्ने नीति लिनेछ। नम्बर 14, धरानतिर स्थित सत्य साई स्कुलसँग भएको सम्झौता अनुसार साइन्स पार्कको निर्माण कार्यलाई अघि बढाइनेछ। ख नम्बरमा संस्कृति सम्बन्धी नीति तथा कार्यक्रम। नम्बर 1, धरान नगरलाई खुल्ला बहुसांस्कृतिक, बहुजातीय, बहुभाषी सङ्ग्रहालयको रूपमा विकास गर्न पूर्वाधार निर्माण गर्दा बहुसांस्कृतिक पहिचान र मौलिकता झल्किने वास्तुकला, मूर्तिकला, चित्रकला जस्ता प्रतीकहरूलाई निर्माण गरिनेछ। बहुसांस्कृतिक बहुजातीय पार्क निर्माण गरिनेछ। नम्बर 2, नगरभित्र बोलिने विभिन्न जात जातिका मातृभाषाहरूको खोज एवं संरक्षण गर्दै त्यस्ता भाषाको लिपि तथा व्याकरण लेखन तथा प्रकाशन गर्ने नीति लिनेछ। नम्बर 3, नगरभित्र आयोजना हुने महोत्सवहरूमा विविध जातीय वेशभूषा, कला, साहित्य, सङ्गीत लगायतको झाँकीसहित प्रदर्शन गर्ने नीति लिनेछ। ग नम्बर, युवा तथा खेलकुद सम्बन्धी नीति तथा कार्यक्रम। नम्बर 1, खेलकुदको राजधानीको रूपमा धरान सहरलाई विकास गर्न विभिन्न खेलहरूका लागि खेलकुद मैदान लगायत खेलकुद सम्बन्धी पूर्वाधार निर्माण गरिनेछ। नम्बर 2, विषयगत खेल पुरस्कार राशिहरू स्थापना गर्दै जाने नीति लिनेछ। नम्बर 3, विभिन्न किसिमका दुर्व्यसनमा परेका युवाहरूलाई निरोधात्मक, प्रबोधनात्मक र उपचारात्मक कार्यक्रमहरू मार्फत दुर्व्यसन मुक्त गराई समाजमा पुनर्स्थापनाको प्रबन्ध मिलाइनेछ। नम्बर 4, वैदेशिक रोजगारबाट फर्केका युवाहरूले आर्जन गरेको ज्ञान र सिप सदुपयोग गर्दै स्वरोजगार र उद्यमशील विकासका लागि प्रोत्साहनमुखी कार्यक्रम सञ्चालन गरिनेछ। नम्बर 5, युवा उद्यमशीलता विकासका कार्यक्रमहरू मार्फत युवाहरूलाई विदेश होइन बिजनेस भन्ने भावना जागृत तुल्याई स्वरोजगार गराइनेछ। नम्बर 6, युवा बेरोजगारी न्यूनीकरणका लागि सरकारी, गैर सरकारी, सहकारी तथा निजी क्षेत्रको समन्वय र सहकारीमा सिप तथा उद्यमशील क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। नम्बर 7, एक वार्ड एक व्यायामशालाको नीति लिई युवाहरूलाई प्रशिक्षणको व्यवस्था मिलाइनेछ। नम्बर 8, विपन्न, गरिब र सुकुम्बासी परिवारका युवाहरूलाई इलेक्ट्रोनिक्स सामग्री मार्फत प्लम्बिङ, कार्पेन्टिङ, वेल्डिङ र मेकानिक तथा electrician, beauty parlour, hotel management, पशुपालन तथा तरकारी खेती जस्ता तालिमहरू गरी गरिबी न्यूनीकरण र जीविकोपार्जनमा सहजीकरण गरिनेछ। नम्बर 9, Budhasubba gold cup, Goduri football cup, Dharan run र मनमोहन स्मृति कप जस्ता धरानका गौरवका रूपमा रहेका प्रतियोगिताहरूमा सहकार्य र साझेदारी गरिनेछ। नम्बर घ, साहित्य एवं कला सम्बन्धी नीति तथा कार्यक्रम। नम्बर 1, साहित्य क्षेत्रको विकासका लागि विविध प्रतियोगितात्मक कार्यक्रमहरू आयोजना गरिनेछ। नम्बर 2, साङ्गीतिक क्षेत्रका प्रतियोगितात्मक कार्यक्रमहरू आयोजना गर्दै कलाकारहरूलाई राष्ट्रिय प्रतियोगितामा भाग लिन जाँदा यात्रा र खाना बस्नको प्रबन्धका लागि आर्थिक सहयोगको प्रबन्ध मिलाइनेछ। नम्बर 3, सङ्गीतालय, नृत्य घर र स्टुडियो जस्ता संस्थालाई प्रवर्धनका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ।
अहिले बढ्छ। अघि 40 थियो, आम्मामा भनेको त घट्यो।
म लैङ्गिक समानता र सामाजिक समावेशीकरण सम्बन्धी नीति तथा कार्यक्रम। नम्बर 1, लैङ्गिक तथा पारिवारिक हिंसा पीडित महिला, बालबालिका र ज्येष्ठ नागरिकहरूको उद्धार तथा पुनर्स्थापना गर्न बहुआयामी पुनर्स्थापना केन्द्र स्थापना गरिनेछ। नम्बर 2, लैङ्गिक विभेद अन्त्य गर्दै लैङ्गिक समानता र सामाजिक समावेशीकरण सम्बन्धी नीति तथा कार्यक्रम कार्यान्वयन गरिनेछ। नम्बर 3, महिला, बालबालिका, अल्पसङ्ख्यक, भूमिहीन, अति विपन्न, आदिवासी जनजाति, दलित र सामाजिक बहिष्करणमा परेका वर्गको लागि उत्थानशील कार्यक्रमहरू सञ्चालन गरिनेछ। नम्बर 4, ऐतिहासिक कालदेखि दलित तथा शिल्पी समुदायले जीवन निर्वाहको रूपमा अपनाई आएका परम्परागत पेसालाई आधुनिकीकरण गर्दै व्यावसायिक तथा उद्यमको रूपमा विकास गर्न पुँजी लगानीमा सहयोग गरिनेछ। नम्बर 5, नगर विकासका कार्यक्रमहरूमा टोल विकास संस्थाहरूलाई प्रभावकारी रूपमा परिचालन र सहभागी गराइनेछ। 6, धरान नगरलाई सडक मादक मुक्त नगर बनाइनेछ। नम्बर 7, हिंसामुक्त धरान हाम्रो पहिचान अभियान सञ्चालन गरी सबै प्रकारका हिंसा विरुद्ध शून्य सहनशीलता नीति लिइनेछ। पारिवारिक हिंसा पीडितको संरक्षणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। नम्बर 8, ज्येष्ठ नागरिक परिचय पत्र वडा स्तरबाट नै उपलब्ध गराउने व्यवस्थाको नीति लिइनेछ। च, बालबालिका सम्बन्धी नीति तथा कार्यक्रम। नम्बर 1, नगर तथा वडा स्तरीय बाल क्लब तथा बाल सञ्जालहरूलाई प्रभावकारी रूपमा सञ्चालन परिचालन गरिनेछ। नम्बर 2, नगरका बाल मैत्री घोषणा हुन बाँकी सबै वडाहरूलाई बाल मैत्री वडा मैत्री घोषणा गरी सक्ने र यसअघि बाल मैत्री घोषणा भइसकेका वडाहरूको समेत थप भएका सूचकहरूलाई पुरा गरी आर्थिक वर्ष 2079-80 भित्र बाल मैत्री नगर घोषणा गरिनेछ। नम्बर 3, एक वडा एक बाल उद्यान निर्माण अभियानलाई निरन्तरता दिइनेछ। नम्बर 4, बाल विकास केन्द्रहरूको भौतिक पूर्वाधार स्तरोन्नति गरिनेछ। 6, स्वास्थ्य सम्बन्धी नीति तथा कार्यक्रम। नम्बर 1, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई धरानको गौरवका रूपमा लिई सर्वाङ्गीण पक्षमा प्रतिष्ठानसँग समन्वय गरी प्रतिष्ठानलाई पूर्ण रूपमा सञ्चालन हुने वातावरण तयार गर्न सहयोग गरिनेछ। नगरवासीको स्वास्थ्य उपचारमा प्रतिष्ठानसँग समन्वय र साझेदारी कायम गरिनेछ। नम्बर 2, धरान नगरवासीलाई मृगौला, मुटु, उच्च रक्तचाप, मधुमेह जस्ता रोगको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निःशुल्क जाँच र उपचारको प्रबन्ध मिलाइनेछ। नम्बर 3, सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको नियमित स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। नम्बर 4, बर्थिङ सेन्टर र स्वास्थ्य क्लिनिकहरूको सेवालाई स्तरोन्नति गरिनेछ। प्रयोगशाला सहितको सेवा उपलब्ध गराउने कार्यक्रम सञ्चालन गरिनेछ। नम्बर 5, मानव जीवन र स्वास्थ्यका लागि महत्त्वपूर्ण रगतको सहज उपलब्धताको लागि नेपाल रेड क्रस सोसाइटीसँग सहकार्य गरी रक्त सञ्चार सेवालाई सहज तुल्याइनेछ। नम्बर 4, आर्थिक रूपमा अति विपन्न नगरवासीहरूको स्वास्थ्य जाँच उपचारका लागि अस्पताल ल्याउन लैजान एम्बुलेन्स सेवाको प्रबन्ध गरिनेछ। नम्बर 7, नगरभित्र हुने परम्परागत औषधिजन्य वनस्पतिको संरक्षण, खेती प्रवर्धन र प्रशोधनका कार्यहरू सञ्चालन गरिनेछ। नम्बर 8, महिला स्वयंसेविकाहरूको दक्षता विकास तालिम उपलब्ध गराई उनीहरूको सेवालाई प्रभावकारी तुल्याइनेछ। नम्बर 9, स्वास्थ्य संस्थाहरूको प्रभावकारी सेवा विस्तारका लागि सार्वजनिक संस्था, निजी क्षेत्र र गैर सरकारी संस्थाहरूसँग सहकार्यको नीतिलाई निरन्तरता दिइनेछ। नम्बर 10, स्वास्थ्य क्लिनिकहरूले प्रदान गर्ने आधारभूत सेवाहरूको शुल्कलाई नियमन गरिनेछ। नम्बर 11, स्वास्थ्य नगरवासीका लागि नगर प्रमुखबाट निःशुल्क बिमा कार्यक्रम अन्तर्गत हाललाई वडा नम्बर 4 र 20 का सम्पूर्ण जनसमुदायलाई निःशुल्क स्वास्थ्य बिमा गरिनेछ। नम्बर 12, स्वास्थ्य चौकीहरूमा ल्याब सेवा सञ्चालनका लागि विशेष व्यवस्था गरिनेछ। नम्बर 13, हाल जिल्ला स्वास्थ्य कार्यालयबाट मात्र उपलब्ध हुने गरेको रेबिजको भ्याक्सिन नगरपालिका अन्तर्गत रहेका स्वास्थ्य संस्थाबाट दिने व्यवस्थाका लागि आवश्यक पहल गरिनेछ। नम्बर 2, आर्थिक विकास सम्बन्धी नीति तथा कार्यक्रम गरी सङ्घ सरकार र प्रदेश सरकारको सहकार्यमा निर्माण कार्य अघि बढाइनेछ। नम्बर 4, सर्दो खर्दो खोला खानेपानी ड्याम निर्माण सम्भाव्यता अध्ययन गरी आयोजना निर्माण कार्य अगाडि बढाइनेछ। नम्बर 5, जल पुनर्भरण योजना र बर्सातको पानी संग्रहण गर्ने प्रविधिलाई उपयोगमा ल्याउन प्रारम्भ गरिनेछ। नम्बर 6, सुक्खा तथा खानेपानीको अभाव हुने समयमा वडा कार्यालयसँग समन्वय गरी खानेपानी बोर्ड र नगरपालिकाको सहकार्यमा नजिकका चोकहरूमा वाटर सप्लाई पोइन्टहरू स्थापना गरी पानीको सहज आपूर्ति हुने व्यवस्था मिलाइनेछ। नम्बर 7, उपप्रमुख नगर शौचालय कार्यक्रम सञ्चालन गरी नगरभित्रका सडक किनारा र सार्वजनिक स्थानहरूलाई हरियाली र सुन्दर तथा सफा राख्ने कार्य गरिनेछ। नम्बर 8, नगर प्रमुख जलधार संरक्षण कार्यक्रम सञ्चालन गरी धरानभित्र रहेका भूमिगत पानीका मूलहरू जलधार र सिमसार क्षेत्रको संरक्षण एवं प्रवर्धन गर्दै ती स्रोतहरूबाट खानेपानी आपूर्तिको प्रबन्ध मिलाइनेछ। नम्बर 9, टोल विकास संस्थान सामाजिक सङ्घ संस्थाहरूसँग नगरको फोहोर सङ्कलन तथा व्यवस्थापन कार्यक्रममा सहकार्यको नीति लिनेछ। नम्बर 10, अस्पताल जन्य फोहोरलाई व्यवस्थित तुल्याउन सम्बन्धित निकायलाई पूर्ण रूपमा जिम्मेवार बनाइनेछ। जथाभावी फोहोर फाल्ने र फोहोर गर्ने व्यक्तिहरूलाई जरिवाना तथा अन्य दण्ड सजाय गर्ने नीति लिनेछ।
अनलिमिटेड छ भने सस्तो।
नम्बर 11, घर घरमा पालिएका कुकुरहरूको दिशा पिसाबजन्य फोहोर सम्बन्धी कुकुर धनीले आफै व्यवस्थापन गर्नुपर्नेछ।
पाँच 200 लेट्रिन।
सार्वजनिक सडकमा ल्याई दिशा पिसाब गराएको पाइएमा कानुन बमोजिम कारवाही गर्ने नीति लिनेछ। नम्बर 12, प्लास्टिक जन्य फोहोर नियन्त्रण तथा न्यूनीकरण गर्न प्लास्टिक झोलाको प्रयोगलाई निरुत्साहित गरिनेछ। नम्बर 13, नगरका मुख्य स्थानहरूमा समुदायको सहकार्यमा उपयुक्त जग्गाको खोजी गरी सार्वजनिक शौचालय निर्माण तथा सञ्चालनलाई अभियानका रूपमा अगाडि बढाइनेछ। नम्बर ख, वातावरण तथा विपद व्यवस्थापन। नम्बर 1, पूर्वाधार आयोजनाहरूको कार्यान्वयन गर्दा त्यस्ता आयोजनाहरूले वातावरणमा पार्ने असर न्यूनीकरणको लागि प्रारम्भिक वातावरणीय परीक्षण, IE र वातावरणीय प्रभाव मूल्याङ्कन EIA अध्ययन गरिनेछ। नम्बर 2, ढुङ्गा, गिटी, बालुवा जस्ता नदीजन्य पदार्थ र अन्य प्राकृतिक स्रोतहरूको अनाधिकृत एवं अवैधानिक दोहन गर्न दिइने छैन। नम्बर 3, सार्वजनिक निजी साझेदारीमा निर्माण सम्पन्न भएको वडा नम्बर 6 स्थित फोहोर मैला प्रशोधन केन्द्रलाई व्यावसायिक रूपमा सञ्चालन गर्न नीति तथा कानुनी व्यवस्था गरी फोहोर मैला सङ्कलन, व्यवस्थापन र उपयोगको नीति लिइनेछ। नम्बर 4, भूकम्पीय जोखिम न्यूनीकरणको लागि भूकम्प प्रतिरोधी भवन तथा संरचना निर्माण कार्यलाई प्राथमिकता दिइनेछ। नम्बर 25, पूर्वाधार विकासका ठूला आयोजनाहरूलाई बहुवर्षीय योजनामा समावेश गरिनेछ। नम्बर 8, राजस्व तथा आन्तरिक स्रोत परिचालन नीति तथा कार्यक्रम। नम्बर 1, धरान उपमहानगरपालिकाको आन्तरिक राजस्व अभिवृद्धिका लागि करका नयाँ सम्भाव्यता क्षेत्रहरू पहिचान गरिनेछ। नम्बर 2, करको दर सम्भव भएसम्म न्यूनतम गर्दै करको दायरा विस्तार गर्ने नीति लिइनेछ। नम्बर 3, वडा कार्यालयसँग समन्वय गरी घर बहाल करमा रहेको चौहाट नियन्त्रण गर्न घरधनी र बहालमा रहनेहरूको अभिलेख अद्यावधिक राख्ने प्रणाली विकास गरिनेछ। नम्बर 4, विगतदेखि लिज वा बहालमा लगाइएका उपमहानगरपालिकाको स्वामित्वमा रहेका संरचनाहरूको हाट प्रचलित बजार दर समेतलाई आधार मानी बहाल रकम पुनरावलोकन गरिनेछ। अन्य पार्क तथा मनोरञ्जनात्मक स्थलहरूको व्यवस्थापनमा नगरपालिकाको प्रत्यक्ष संलग्नतालाई गैर कर आम्दानी बढाइनेछ। नम्बर 5, ढुङ्गा, गिटी, बालुवा जस्ता नदीजन्य पदार्थको बिक्री वितरण, ठेक्का व्यवस्थापना सङ्घीय वन सम्बन्धी कानुनले जटिलता उत्पन्न गरेको तथा अत्याधिक दोहनलाई निरुत्साहित गर्न वैकल्पिक पद्धतिको रूपमा नगरपालिका आफै उत्खनन गरी बिक्री वितरण तथा उपयोग गर्ने नीति अवलम्बन गरिनेछ। नम्बर 6, आन्तरिक आय व्यवस्थापन, प्राकृतिक स्रोत बिक्री सम्बन्धी ऐन तथा नियमावली तर्जुमा गरी राजस्व परिचालनलाई थप व्यवस्थित तुल्याइनेछ। नम्बर 7, प्रगतिशील कर प्रणाली अवलम्बन गरी नागरिकको बीच रहेको असमानता न्यूनीकरण गर्दै लगिनेछ। नम्बर 8, करदाताहरूको अभिलेख व्यवस्थापन सुदृढीकरण गर्दै उत्कृष्ट करदाताहरूलाई पुरस्कृत तथा सम्मानित गर्ने नीति लिइनेछ। नम्बर 9, करदाताले आफूले तिर्नुपर्ने मोटामोटी कर दायित्व र कर तिर्ने समय सीमा समयमै जानकारी दिन निजहरूको सेल नम्बरमा विद्युतीय प्रणालीद्वारा सन्देश प्रवाहित गर्ने नीति लिइनेछ। नम्बर 10, कर प्रशासनलाई सूचना प्रविधि मैत्री एवं करदाता मैत्री तुल्याउँदै लगिनेछ। नम्बर 11, अव्यवस्थित बसोबासीहरूलाई लगाउँदै आएको घरधुरी करलाई निरन्तरता दिइनेछ। घरको संरचना र प्रकृति अनुसार दरहरूको प्रगतिशील पुनरावलोकन गरिनेछ। नम्बर 12, आर्थिक वर्ष 2077-78 को तिर्न बुझाउन बाँकी कर बक्यौता 2079 कार्तिक मसान्तसम्म बुझाउन ल्याउने करदातालाई लाग्ने जरिवानामा 45% छुट दिइनेछ। नम्बर 13, आवासीय क्षेत्रमा रहेका कवाडी व्यवसायहरूको व्यवस्थापनका लागि बस्ती क्षेत्रभन्दा बाहिर जग्गाको खोजी गरी कवाडी जोन क्षेत्रमा उक्त व्यवसायहरू संलग्न गरिने व्यवस्था गरिनेछ। अन्त्यमा यो नीति तथा कार्यक्रमको सफलतापूर्वक कार्यान्वयन हामी सबैको साझा कर्तव्य रहेको हुँदा सबैको साथ र सहयोगको लागि हार्दिक अपिल गर्दै उपस्थित सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद, नमस्कार, जय धरान।
म यहाँलाई आग्रह गर्न चाहन्छु, हामीले यो नीति तथा कार्यक्रमलाई यस सभाले अनुमोदन गरिदियोस्। यहाँलाई म हाम्रो यस नीति तथा कार्यक्रमलाई ताली बजाएर अनुमोदन गरिदिन अनुरोध गर्दछु।
धरानको नीति तथा कार्यक्रम आगामी आर्थिक वर्षको पारित भइसकेको छ भर्खरै।
यस उपमहानगरपालिकाको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम स्वीकृत भएको घोषणा गर्दछु। र हामी मेयर र उपमेयर गरेर जम्मा 105 जना उपस्थित रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। र आजको यस हामी सभा मध्यमा आइपुगेका छौँ। धरान उपमहानगरपालिकाको 11औं नगरसभामा उपस्थित भई सम्बोधन गरिदिनुहुने माननीय सभामुखज्यू, साथै यस गरिमामय सभामा आफ्ना अमूल्य धारणाहरू र सुझावहरू राख्नुहुने सदस्यज्यूहरूलाई, साथै सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै सभाको अर्को बैठक मिति 2079 साल असार 23 गते बिहिबार 1 बजे यसै बैठक हलमा बस्ने गरी आजको सभाको बैठक स्थगित भएको घोषणा गर्दछु।
असार 23 गते आगामी बैठक बस्ने गरी धरान उपमहानगरपालिकाको 11औं नगरसभा सम्पन्न स्थगित भएको छ।